So hey guys, good morning, bam bam bole and welcome to my new vlog. अनि पछि आजको ब्लगमा के छ भनेपछि आज शनिबार छ। सो आज मेरो घरमा एउटा सानो खेत छ, त्यहाँ रोपाइ हुनेछ। अनि हल्का उता परको अरू खेतको लागि च्याम्पाको लागि मैले कुरा गर्न जानुपर्ने छ। सो म अहिले भर्खर उठेँ अनि त्यसपछि नास्ता खाएको छैन, एकछिन च्याम्पाको वहाँ पुगेर आउँ है। त्यहाँ उता किनकि उताको पनि जुगाड सुगाड गर्नुपर्ने हो, त्यो च्याम्पा स्याम्पा खोजेर। अनि घरनिरको सानो खेत छ, त्यहाँ पनि आज रोपाइन्छ हाम्रो घरमा। सो त्यही छ, आज शनिबार छ। त्यसपछि टाइम साँझतिर के टाइम मिलेपछि हामी के त्यस्तो कामसाम गर्नेछौँ, मतलब कि केही भिडियो बनाएर हाल्नेछौँ है गाइज। साँझतिर आज एक त साँझतिर आज क्रिकेट खेल्ने पनि कुरा थियो, बट हुँदैन होला किनकि मेरो घरमा काम छ। अब अरू खेल्छन् कि खेल्दैन त्यो थाहा भएन है, सायद अब खेल्ने खेल्छन् बट मेरो चाहिँ हुँदैन होला किनकि मेरो दिनभरि यता च्याम्पा खोज्नु छ। अनि यताको लागि ठुलो ट्र्याक्टर, उताको लागि सानो च्याम्पा गर्नु छ। अनि त्यसपछि त्यही छ गाइज आजको उसमा। अनि मैले नास्ता पनि खाएन, एकछिन पहिला च्याम्पाको लागि खोज्न जाउँ, त्यसपछि म खोज्न के छ मतलब उता घर छ, हल्का पर घर छ, त्यहाँ जाउँ, च्याम्पाको लागि कुरा गरौँ। आज साँझ या भोलिसम्म हाम्रो हुन्छ भनेर तिनीलाई खबर गरौँ अनि तिनको नम्बर लिएर आउँ अनि त्यसपछि नास्ता सास्ता खाउँ है। त्यही छ गाइज, ब्लग लास्टसम्म हेर्नु होला। सो गाइज हेर्न सक्नुहुन्छ हामी यहाँ खेतमा आएको थिएँ यहाँ है, च्याम्पावालालाई खोज्नको लागि। यता उनीहरू आज साँझको टाइम छैन अरे, सो भोलि बिहान भन्ने कुरा भयो। यस्तो छ गाइज, हेर्नुहोस् यी पछाडि चम्पा छ, हेर्नुहोस् गाइज भिलेज लाइफ यस्तो हुन्छ है। हुन त तपाईँहरू पनि धेरै जस्तो भिलेजबाट हुनुहोला, जो हुन्छ नि त पाँचमा गल्लीमा बसेर हुन्छ नि त बस्ने होला, तिनीहरूलाई के थाहा गाइज भिलेजको महत्त्व कस्तो हुन्छ भनेर। हेर्नुहोस् यस्तो हुन्छ भिलेज भनेको, देख्नुभयो guys, this is called village. So guys अब हामी जाउँ घर है, त्यहाँको एउटा खेत पनि जोताउनु छ, त्यो खेत जोताउँ, त्यसपछि त्यहाँको रोपाइँ हुन्छ आज, त्यसपछि यताको रोपाइँ सायद भोलि नै हुन्छ होला। अब के भइसकेको छ भनेपछि उताको जो च्याम्पा ट्र्याक्टर थियो त्यो चाहिँ भोलि, त्यो रोपाइँ चाहिँ भोलि हुनेछ। अनि जो घरनिरको छ ट्र्याक्टरवाला त्यो अहिले उता गएको छ। मेरो साइडको हल्का धेरै जमिन भएको हुन्छ नि त, तिनको हल्का बनाएर गएको छ। अनि हल्का बनाउन अझै आउने हो, त्यहाँ आउनुभन्दा अगाडि मैले यहाँ पानी सानी ठिक्क बनाउनु छ, अनि त्यसपछि खन्नु पनि छ। हेर्नुहोस् मम्मी हजुरको छोरा कति काम गर्दैछ है, हजुर भन्नुहुन्छ काम गर्दैन भनेर, हेर्नुहोस् फाइनली गाइस। अनि त्यसपछि म मेरो फ्यामिलीहरू सबै हेर्नुहोस् कि कति काम गर्दैछु भनेर, हेर्नुहोस् कति काम गर्दैछु म, हेर्नुहोस् ल। त्यहाँतिर हल्का फुल्का पानी सानी लगाइदिउँ गाइज, पानी खोलिदियो हाम्रोतिर, त्यसपछि हाम्रो रोपाइँ हुन्छ गाइज। सो गाइज हामीहरू के छ भनेपछि अहिले रोपाइँ हुनेवाला थियो एकछिनमा है, त्यो अहिले भएको छैन किनकि हाम्रो जो ट्र्याक्टर थियो यहाँ, जो ठुलो ट्र्याक्टरको म कुरा गर्दै थिएँ त्यो ट्र्याक्टर बिग्रिया छ हल्का फुल्का, मतलब कि तलमाथि तेल सेल छैन सायद, यहाँनिर साइडमा छ बट रोकिया छ गाइज। त्यसैले हाम्रो घरको जो सानो एरिया छ भन्दै थिएँ म रोपाइँ गर्नेवाला, त्यो पनि भएको छैन हामीहरूको है। सो अब हेरौँ कतिखेर हुनेछ, अब त हुन अहिले चाहिँ हुँदैन होला किनकि कति भयो टाइम भन्दाखेरि 11:30 भइसकेको छ गाइज। अब त्यही हो, खाना खाइसकेपछि चाहिँ यता जोतिनेछ सायद है, त्यही पनि बनेपछि अब के भएको छ, प्रब्लम के छ त्यो हिसाबले हुन्छ है, के कस्तो भनेर। सायद तेल सेल के भन्दै थियो होइन, के तलमाथि हुँदै छैन भन्दै थियो, सायद त्यो जोत्नेवाला हुन्छ नि त, जोत्नेवाला त्यो सायद तलमाथि हुँदै छैन, सायद त्यहीको कमजोरी हो सायद। अघि पनि रोकियो एकचोटि, फेरि अहिले चल्या हो, फेरि अझै रोकिया छ गाइज। यस्तो सायद कन्टिन्यू चल्न सक्दैन सायद, त्यसैले त्यो के छ भनेपछि रोकी रोकी चल्दैछ। प्रब्लम के हो ठ्याक्कै मैले त्यसलाई भेटेको छैन गाइज होइन, त्यो कसरी म आफ्नो हुन्छ नि त आफ्नो भ्यू भन्दै हुँ, प्रब्लम ठ्याक्कै के हो त्यो थाहा छैन मलाई पनि। त्यो गाइज अब हेरौँ कतिखेर हुन्छ, 11:30 भइसकेको छ, खाना खाएर त्यही हो गाइज, खाना खाएर मस्त सुतिन्छ होइन। मेरो त त्यो गाइज, खाना खायो सुत्यो, खाना खाएर यताउता उठ्न सकिनँ भाइ, खाना खायो सुत्यो सुत्यो गाइज। कम्तीमा सुतेपछि 1.5देखि 2 घन्टा, डेढ कहाँ घन्टा, कम्तीमा 2 घन्टा सुतिन्छ गाइज सुतेपछि त खाना खाएपछि है। ल अब हेरौँ यहाँ बाहिरतिर सबैतिर रोपाइँ चल्दैछ, मौसम मतलब कि माहौल एकदम गरम गरम छ गाइज, सबैतिर रोपाइँ चलेको छ, सबै मान्छे आफ्नो आफ्नो काममा बिजी छन्, म पनि बिजी छु गाइज भ्लग बनाउनुमा है। पुरा ट्र्याक्टर पुगिसकेको छ, अब हामी जाँदैछौँ तल है। ट्र्याक्टर बल्ल तल्ल खानासाना खाएर ट्र्याक्टरमा के के थियो तलमाथि बनाएर सबै कुरा गरेर हाम्रोमा ट्र्याक्टर पुगिसकेको छ लगभग लगभग है। हाम्रै खेतको साइडमा जोत्दैछ, अब हाम्रो ठाउँ छ गाइज जोत्ने, फेरि हामी जोतौँ आफ्नो खेतमा गाइज। गाइज हेर्नुहोस् उता ट्र्याक्टर छ है, उता ट्र्याक्टर छ, यो हाम्रो खेत छ अगाडिको वाला, यो वाला हाम्रो खेत हो, उता जोत्दैछ। त्यहाँ जोतेपछि फेरि यता आउँछ गाइज यो खेतमा, फेरि यो खेतमा हाम्रो जोतिन्छ। फाइनल्ली स्टार्ट भइसकेको छ गाइज। यो हाम्रो खेत हो, यो सानो वाला, यो सानो एरिया हाम्रो खेत हो, उता जोतिन्छ अब। सो गाइज म मेरो घरमा साइडमा जो रोपाइन्छ भन्दै थिएँ त्यो अहिले भर्खर हुँदैछ, साँझ हुन लाग्यो, समथिङ 5 बजे सायद अहिले। यो अहिले यति ढिलो किन भयो भनेपछि त्यो ट्र्याक्टर बिग्रिया बिग्रिया भयो गाइज, बिग्रिया बिग्रिया भयो। सो अहिले बल्ल तल्ल बल्ल तल्ल चाहिँ बल्ल कहाँ कहाँबाट के के जुगाड सुगाड गरेर धो धो बनाएको छ। अहिले भर्खर अब स्टार्ट भयो, अब एकछिनपछि मेरो स्टार्ट हुन्छ गाइज त्यो जोत्ने। आज दिनभरि गाइज यसमै गयो मेरो। धेरै कल पनि आएको छ मलाई है, त्यो कल आएको छ, हेर्नु सबैजना जो जो कल गर्नुभएको थियो, नसोच्नु कि कल उठाएन भनेर, म एकदमै बिजी थिएँ क्या, I am a busy man. Guys हाम्रो ट्र्याक्टर आइसकेको छ गाइज, हेर्नुहोस् यहाँ यस्तो हुन्छ ट्र्याक्टर भनेको गाइज। यो मेरो खेतमा उको रोप्दैछ, मतलब जोत्दैछ, सरी। यो खेत यत्रो छ मेरो, हेर्नुहोस् हेर्नुहोस् गाइज हेर्नुहोस्, यस्तो हुन्छ भाइ भनेको। ओइ ए काल्दै ए काल्दै, यस्तो हुन्छ गाइज रोप्नेवाला, यस्तो हुन्छ रोप्ने मुख, यस्तो हुन्छ गर्नेवाला। यस्तो हाम्रो खेत बनिसकेको छ गाइज यता फाइनल्ली गाइज। उता मम्मी हुनुहुन्छ, यो खेत बनिसकेको छ फाइनल्ली। यसमा अब रोप्छन् मान्छेहरू गाइज। रोपाइ भनेको यस्तो हुन्छ, यो खुट्टा यस्तो हुन्छ रोप्ने मान्छेको, सरी मतलब खन्ने यहाँ काम गर्ने मान्छेको। गाइज हेर्नुहोस् यस्तो हुन्छ, अन्त मुख यस्तो हुन्छ, देख्नुभयो, यस्तै छ हलिचली। अब यसमा रोपिन्छ फाइनल्ली गाइज, फाइनली रोपिन्छ यसमा। सो गाइज हामी फाइनल्ली आफ्नो काम सकेर रुममा आइसकेका छौँ। बाहिर हेर्न सक्नुहुन्छ गाइज, यस्तो ऊ छ, मतलब राति भइसकेको छ गाइज। खास कुरा के भन्दाखेरि राति भइसकेको छ। अनि यो यति टाइम किन लाग्यो, खेत त सानो थियो, एउटै खेत मात्र थियो, यति टाइम किन लाग्यो भन्दाखेरि गाडी बिग्रियो, यति परेसान गर्यो गाइज दिनभरि आज होइन। समथिङ 8, 9, 10 बजीदेखि स्टार्ट भयो, त्यहाँतिर जाने के कस्तो कब दायाँ बायाँ सोध्ने, त्यो स्टार्ट बिहानैदेखि स्टार्ट भएको थियो, रातै सक्यो काम। हामीहरू फेरि खेत पनि सानो थियो, धेरै बढी भए भए त्यो अलग कुरा थियो, सानो खेत थियो गाइज, त्यसमा पनि यति दिनभरि लाग्यो। यस्तो हो गाइज। अब होइन, त्यो के भएको थियो भन्दाखेरि अगाडिको स्ट्रिङ हुन्छ नि, स्ट्रिङ पहिया त्यो घुम्दै थिएन क्या, अगाडिको स्ट्रिङ घुम्दै थिएन भनेपछि त्यहाँ प्रेसर बन्दै थिएन कि, मेन कुरा प्रेसर बन्दै थिएन। त्यसपछि कहाँबाट यता फोन गरेँ उता फोन गरेँ, सामान कहीँ मिलेन। त्यसपछि सिधै फाइनल कुरा के थियो भनेपछि त्यो कुरा पारी गएर मात्र मिल्ने थियो गाइज होइन। नेपालमा त केही मिल्दैन, थाहा छ हामीलाई, स्टकमा केही हुँदै हुँदैन नेपालमा, उस्तै त मिल्दैन, अब स्टकमा झन् कहाँबाट भन्ने हो। सो नेपालमा मिल्ने कुरै भएन। त्यो त्यस यताउता फोन गरेर दुई चार ठाउँ फोन गरेँ, त्यसपछि मिलेन। त्यसपछि त्यो सिधै खटीमा मिल्ने, बन्दबस्त होइन, सिधै खटीमा मिल्ने रहेछ त्यो कुरा भयो। त्यसपछि त्यहाँदेखि बिहानसम्म तन्किने कुरा भयो, बट लास्टमा उसलाई फोन गर्नु भनेको एउटा मान्छेलाई, त्यसलाई कल गरेर त्यसले जुगाड पानी गरेर त्यहाँबाट सामान पठायो, त्यो सामान यहाँ फिट भयो र फाइनल्ली हाम्रो काम पनि सकियो गाइज। त्यही हो, यो भ्लगमा आज के भयो भन्दाखेरि मेरो दिमाग खराब भयो, तिमीहरूको पनि दिमाग खराब भयो होला मलाई हेरेर है, बुझ्न सक्नुहुन्छ। दिनभरि यतै भयो, अब मतलब पुरै दिन वेस्ट भयो। हुन त म के गर्थेँ दिनभरि, खालि यताउता गइरहेको थिएँ, डुलिरहेको थिएँ र दिन वेस्ट भयो गाइज, सिधै कुरा त्यही हो। यो भ्लगमा अझै ओमी टिभी चलाऊ भन्ने थियो, बट अब नचलाऊ है, किनकि अब त्यस्तै त्यस्तै छ। सो गाइज अब हामीहरू जाउँ घर जाउँ, सरी जाउँ घर भन्दैछ, अब जाउँ हामीहरू जाउँ नै। अब यति गाइज, भ्लग धेरै लामो चाहिँ छैन, यो ठिकठाकै छ। स्किप नगर्नु होला गाइज, भन्दैछु, स्किप नगर्नु होला भन्दैछु, स्किप नगर्नु होला गाइज। त्यही हो। र जो जो यहाँसम्म हेर्दै हुनुहुन्छ सबैलाई धन्यवाद यहाँदेखि। हस्, टाटा बाई बाई, भोलिको भ्लगमा भेटौँला।